सुन्दरताले भरिपूर्ण भएको सुन्दर ठाउँ, शीतलताको छहारी, औलको पुल, मानिसहरूको थकाइको सहारा, हरियाली साथै चारैतर्फ सुन्दर दृश्य देखिने म्याग्दी जिल्लाको सुन्दर ठाउँ रत्नेचौर। साथी भए रमाउन केही खोज्नु पर्दैन। गर्मीको मौसम छ, शीतलताको आनन्द लिन मन सबैलाई पक्कै नै लाग्छ। त्यस्तै बेलुकीको समयमा साथीसँग शीतलताको खोजीमा बजारसँगै अगाडितर्फ गफ गर्दै गर्दै एउटा सुन्दर दृश्य देखिने ठाउँको छेउमा पुगिन्छ। स्पेसल रहेछ त। उहाँ तल क्या अगा जाऊँ न।
फाइनल्ली गाइज, हामी चाहिँ मिलनचोकदेखि नै राम्रो एकदम सुन्दर लबिलको ठाउँमा आइयो है। पछाडि चाहिँ सुन्दर मिलनचोक बजार छ। ऊ मिलनचोक बजारदेखि माथि देखिने चाहिँ धाइरिङ, यता देखिने चाहिँ मल्लास, यताको धाइरिङ, उताको खोलाखेत, पाल्सिङ, माथि लेकफाँससम्म देखिन्छ। सुन्दर ठाउँ मिलनचोकदेखि माथि पर्वत जिल्ला ठाउँमा आइयो। अब चाहिँ हामी चाहिँ रत्नेचौर जान हिँडेको। हेलो साथी, के छ? हामी चाहिँ अब चाहिँ फाइनल्ली अब यो लबिल घुमेर चाहिँ अब चाहिँ हामी उहाँ माथि छ मेरो बाइक चाहिँ। अब चाहिँ हामी चाहिँ रत्नेचौर जानको लागि हिँडिसक्यौँ है। फाइनल्ली गाइज, अब चाहिँ रत्नेचौर गएर भेटौँला गाइज।
ठाउँ जस्तै नजारा, डाँडा काँडा, हरियाली हेर्दै केही समय बित्दै जान्छ। केही समय बितिसकेपछि हामी अगाडि जान साथीले भिडियो बनाउँछन्। हरियालीको बीचमा मोटर बाटो हुँदै हामी बायाँ मोडदेखि लोभलाग्दो खेल मैदान वरिपरि आनन्द र सुगन्धित हरियाली छाएको ठाउँको नजिक पुगिन्छ।
बर पिपलको चिसो हावाको आनन्द लिँदै केही समय बित्दै जान्छ।
पिपलको बुट्टामा दुईटा बाँदर के गरेर बसेको र तिमीहरू? ल बस्ने ठाउँै बनाइछ नि त।
आनन्द रहेछ त।
के ठाउँ हो यो? के भन्छ यसको नाम? यो का यो हो?
त्यो क्रिकेट खेल हुँदाखेरि केमा खेलाउने? उतापट्टि टिम छ? के भन्दा टिम कहाँ पढ्छौ नि तिमीहरूले?
भाइहरूको नाम के हो? अर्कोको कति कति हामी पढ? 7 7मा। बोर्डिङ कि स्कुल? स्कुल हो? स्कुलमा हो? कति वर्ष पुग्यो र? मोबाइल चलाउँछौ तिमीहरूले? युएस भलग सर्च गरेर सब्सक्राइब गर्दै है। युएस भलग के छ अरे नाम? सब्सक्राइब गर्दै है गाइस। ल गइयो, टाटा। हामी चाहिँ रत्नेचौरको ग्राउन्डमा आइसकेका छौँ। है, वरिपरि ग्राउन्ड, यता पिपलको बोट, क्या दामी छ है ठाउँ त। उहाँ भाइहरू चाहिँ पिपलको बुट्टा चढेर यता देखाउनु यता देखाउनु भन्दैछन्। यो गर्मी महिनामा चाहिँ चिसो हावा चलेर क्या आनन्द फिल भइरह। ओहो हावा बेलुकी बेलुकीमा सधैँभरि आम जस्तो भयो यार। ठाउँ नि क्या दामी छ, वरिपरि मन्दिर, वरिपरि हरियाली, ग्राउन्ड छ, क्या चिसो स्पेसल छ यार। ग्राउन्डदेखि अगाडि हिँडिसक्यौँ। साथी चाहिँ बाइक लिएर गइसकेका छन्, म चाहिँ पछि पछि हेलमेट समातेर। क्या दामी ठाउँ छ यार, चिसो हावा चल्यो सरर। अब चाहिँ हामी ग्राउन्डदेखि अगाडि हिँडिसकेका छौँ। अगाडि चाहिँ वारिपारि जोड्ने एउटा लामो पुल, झोलुङ्गे हलको पुल, लामो पुल छ। त्यो झोलुङ्गे पुलमा चाहिँ एकछिन हावा खाइन्छ बसेर सरर। देख्न सक्नुहुन्छ त्यहाँ छ पुल चाहिँ।
त्यही शान्त वातावरण हुँदै हामी रत्नेचौर र कुडुले जोड्ने प्राकृतिक सौन्दर्य भएको पुलको नजिक पुग्यौँ।
हामी चाहिँ फाइनल्ली गाइस चाहिँ पुलमा आइसक्यौँ। रत्नेचौरको लामो हलको एकदम वारिपारि जोड्नको लागि एकदम खतरा ठाउँमा आइसक्यो है। देख्न सक्नुहुन्छ पुल, मान्छेहरू हिँडिरहेका छन्। यहाँ चाहिँ बाइक लान नमिल्ने रहेछ, बाइक लैजाम भनेको बाइक लान चाहिँ नमिल्ने बनाएको रहेछ। नमिल्दा नमिल्दा लगेपछि फेरि 2-3 हजार फाइन लाउनु सक्छ, पैसा छैन त्यत्रो। कस्तो हेर्दिन हाँस्छन् कि भनेको हाँस्दैनन् भाइ। सुन न, यो ठाउँको नाम के हो? होइन क्या, यसलाई पनि रत्नेचौरै हो नि त। के ठाउँ रे पारी? भेलचौर। धन्यवाद। हाँस्दै हाँस्दै गए। हाई भन्न जबरजस्ती हाई। हामी चाहिँ पुलमा अगाडि बढिसक्यौँ गाइस चाहिँ। सर।
पारी चाहिँ उहाँ माथि चाहिँ पञ्चकोटको मन्दिर हो। जय भोलेनाथले रक्षा गरून् हामीलाई। यो भिडियो भाइरल होस्, जय होस् भोलेनाथले यो भिडियो भाइरल गराइदिउन्। हामी चाहिँ वहाँ चाहिँ पुगिन्न आज चाहिँ पुलसम्म है, पुलसम्म मात्र। अब चाहिँ घरतिर फर्किन्छ किनकि अब रात परिन्छ, रात परिन्छ, अब चाहिँ रात पर्छ। हामी चाहिँ पुलको बिचमा आएर पुल नि नतरिकन फर्किसक्यौँ। त्यहाँ हेर न कति राम्रो घर हो, घर हो कि के हो र मन्दिर जस्तो उहाँ दिलाग्यो।
त्यो घर हो व्यक्तिको।
हो क्या? व्यक्ति घर हो क्या दामी बनाइछ है दिल्लीमा।
तर मलाई पनि थाहा छैन क्या खास।
मर्न नि सजिलो क्या, केही भयो भने त हाम फालो तल सिधै खोजा।
तल सिधै ऊ खोजा। हड्डी नि भेटिन्न।
हड्डी होइन, बुढो नै भेटिन्न, उही माथि भिरा अड्किन्छ।
हड्डीको के कुरा साह नि भेटिन्न।
चिसो हावा र रमणीय दृश्यले समय जिस्काइरहेको थियो। त्यही प्राकृतिक सौन्दर्यमा हराइराखेको हामी साँझ पर्दै गएको थाहै हुँदैन। सुन्दर दृश्यले लोभाइराखेको हामीलाई घरतर्फ फर्किन बाध्य बनाउँछ।